नमस्कार साथीहरू, यति बेला म यहाँ बारीमा आएको छु। म घरमा क्राउड भएकोले भिडियो बनाउन नसकेको कारण यहाँ भोइस ओभर गर्न आइपुगेको छु। र आजको यस भिडियोमा हामीले सिरियस कन्भर्सेसन गर्नेछौँ about Sahab Alam and Sher Malla, why Sher Malla got picked in T20 World Cup squad and why not Sahab Alam. भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले आफ्नो ओपिनियन राखेको छु, साथै तपाईँहरूले पनि आफ्नो ओपिनियन कमेन्ट बक्समा लेख्नुहोला। शेर मल्ललाई सिलेक्ट गर्नुको मुख्य कारण थियो एनपिएलको पर्फर्मेन्स, साथै क्याप्टेनको टिममा पर्नु। गत सिजन जनकपुर बोल्ट्सलाई एनपिएल जिताउन महत्त्वपूर्ण भूमिका खेलेका शेर मल्लले भने त्यो सिजनमा पक्कै मौका पाएनन् र डेब्यू पनि गर्न सकेनन्। यो सिजनमा शेर मल्लले एनपिएलमा जुन किसिमको पर्फर्मेन्स दिए, त्यसले रोहित कुमार पौडेललाई एकदम मोहित पार्यो। साथै उनी नेपाली राष्ट्रिय क्रिकेट टोलीको क्याप्टेन भएको कारण उनले शेर मल्ललाई टिममा पिक गर्नको निम्ति प्रेसर बनाए। अझ भनौँ भने आफ्नो ओपिनियन राखे टिम सिलेक्सन कमिटीप्रति कि हामीले शेर मल्ललाई पिक गर्नुपर्ने हुन्छ। जसरी उहाँले इन्टेन्स म्याचहरूमा रोहित पौडेलको निर्देशनमा राम्रो बलिङ गरे, टिमलाई च्याम्पियन बनाउन मद्दत गरे, त्यही कुराहरूले रोहित कुमार पौडेललाई मोहित पार्यो। अर्को कुरा उहाँसँग भएको एक्सपिरियन्स। तपाईँहरूले हेर्नुहुन्छ भने उहाँले एनपिएलमा दिएको पर्फर्मेन्स मात्रै होइन, उहाँले यो डोमेस्टिक गेमहरूमा पनि एकदम राम्रो पर्फर्मेन्स दिँदै आइरहेका छन्। त्यस्तै अर्कोतर्फ साहब आलमको कुरा गर्ने हो भने यदि कसैले मसँग सोध्छ भने शेर मल्ल कि साहब आलम भने म 100% साहब आलम नै भन्थेँ, किनकि जति दिनदेखि साहब आलम नेपाली राष्ट्रिय क्रिकेट टोलीप्रति लागेका छन् र उनले आफ्नो धैर्यता बरकरार गरेका छन्, त्यस अनुसार हेर्ने हो भने साहब आलम नै टी20 विश्वकपको सिलेक्सनमा सबभन्दा उच्च स्थानमा रहनुपर्ने थियो शेर मल्लभन्दा। तपाईँहरूले यदि अवलोकन गर्नुहुन्छ भने केही म्याच पहिला हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा भएको गेमहरूमा साहब आलमलाई मौका दिएको थियो। जब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्र्याक्टिस म्याचहरू खेल्न त्यहाँ गएको थियो अस्ट्रेलियामा, त्यहाँ साहब आलमलाई धेरै म्याचमा मौका नदिए पनि थोरै म्याचहरूमा मौका दिएको थियो। साथै तपाईँहरूले यो के भन्छ, जब वर्ल्ड कपको क्वालिफिकेसन चलिरहेको थियो, त्यो बेला पनि साहब आलमलाई मौका दिएको थिएन। नेपालबाट भीम सार्की र अनिल कुमार शाहलाई त्यहाँ बोलाए पनि भीम सार्कीलाई मौका दिएको थियो, तर अनिल कुमार शाहलाई भने बेन्चमै राखिएको थियो। साहब आलम त्यहाँ पनि मौका पाएनन्। यसरी शेर मल्लको टिममा सिलेक्सन प्रति कोचको कुनै पनि भूमिका रहेको छैन। म भन्छु, यस निर्णयमा रोहित पौडेलको एकदम 100% निर्णय रहेको छ उनलाई टिममा पिक गर्नुमा। साथै यदि शेर मल्लले विश्वकपमा राम्रो पर्फर्मेन्स दिए भने ठिकै छ, होइन भने यसको जिम्मेवारी रोहित कुमार पौडेलमाथि नै जान्छ। किनकि तपाईँहरूले यदि भारतीय क्रिकेटसँग सम्बन्ध राख्नुहुन्छ भने 3 वर्ष पहिला वरुण चक्रवर्तीलाई टी20 विश्वकप 2022मा लगिएको थियो, जहाँ उनले दुबईमा राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। यसरी नै आजको यस भिडियोलाई अन्त गरौँ। Thank you.